घर गएर अनलाइनबाट हाल्नेछु यो निवेदन चाहिँ। गेटबाट जानु दिएन भित्र चाहिँ, के अरे अब भित्रबाट कल गरेर पास मगाउनु अनि जान दिन्छु भन्यो। अब म सो गाइस, राजनीति अब हामी कहाँ कहाँ जान्छौँ, भोक लागिसक्यो, नास्ता के खुवाउँछ मेरो भाइले होइन मलाई। कसरी छ लिचीको? सो गाइस, मासु ल्याउन आइदिएर हामी बेलुका चाहिँ आज चाहिँ अघि गाइस हामीहरू रुम खोज्न। Hey guys, welcome back to my new vlog होइन। आज अब काठमाडौँ अब 5-1 हप्ता जति हो, अब नयाँ भिडियो बनाउनु पऱ्यो काठमाडौँ चाहिँ। आज हामी यसो भाइ र म चाहिँ जानला, यता घुमाउन पनि भयो अनि घुम्न पनि, थोरै सिंहदरबार काम पनि छ। अब के के हुन्छ बाटोमा जाँदा देखाउँछु है। सो गाइस, सातो बाटो पुगेर हामीहरू यहाँदेखि कहाँ जाने, अब अटो चढेर जाऊँ नि, कहाँ हिँडेर चाहिँ अटो चढेर जाऊँ न। सो फाइनली अटोमा चढेर होइन बानेश्वर आयो। फाइनली बानेश्वर पुग्नु लाग्यो है। कहाँ जाने के जाने एकछिन प्लान गर्छु म चाहिँ अहिले चाहिँ। यस्तो कहाँ जाने, कुकुरले लखेटेर हाल, हामी रुम खोज्न आइदिएर गल्ली गल्लीमा। ए घरहरू छ होला कि नै न, घर त बवाल बवाल छ, तर यहाँ रुम पाइन्छ कि नै। गाइस, हामीहरू रुम खोज्न नडुर हामी लखेटा लास्ट कस्तो हावा कुकुरे। सो गाइस, पानी परिरहेको छ होइन, यहाँ धोबी खोला पुल नजिक हिँडेर हामीहरू। सुई अगाडि हामी माइतीघर मण्डला हुँदै सिंहदरबार जाने हो, थोरै काम छ। मेरो भाइले के भनिरहेको, निवेदन हाल्न जान लागेको। माइतीघर मण्डला नजिकको यस्तो बवाल दृश्य छ होइन, हरियाली पनि देखिरह, बोट बिरुवा अनि त्यहाँ धरहरा अनि झन्डा होइन। केटो सुतिराख यता, भोक लाग्यो केही खुवाएन यार। सो गाइस, निवेदन चाहिँ कपी गऱ्यो होइन, साइन पनि हान्यो, अब सिधै गएर बुझाउने हो। ओ गाइस, कपी हानेर पनि अब हामी कति लगभग 600-700 मिटर अगाडि गएर मन्त्रालयमा जान्छौँ यो निवेदन दिनलाई। अनि निवेदन के को लागि, कसको लागि, के को लागि भन्ने यो निवेदनको म फोटो हालिदिन्छु यही भिडियो पछाडि, हेर्नु होला, त्यहाँ पढ्नु होला आफै आफै स्क्यान गरेर। अनि यो निवेदन अहिले हल्का अगाडि कहीँ पढ्ने ठाउँ भेटायो भने पढ्छु होला। अब त्यहाँभित्र दिन मिल्छ कि नै होइन, मिल्छ त मिल्छ कि नमिल्छ अधिकार हो नेपालीको होइन, तर पनि के के हुन्छ म अगाडि गएर देखाउँछु हजुरहरूलाई। अनि अहिले चाहिँ आफ्नै पैसा खर्च गरेर आफ्नो प्रदेश जिल्लाको लागि, आफ्नो टोल गाउँ वडाको लागि बोलिरहेको हो। यो चाहिँ कर्णाली बालविवाहको बारेमा, लागु औषधको बारेमा, छाउपडी प्रथाको बारेमा र विद्यालयमा हुने राजनीति यो कुराहरूलाई मैले उठाएर निवेदन दिएको छु शिक्षा मन्त्रालयमा र अर्को यो हाम्रो जिल्ला प्रशासन कार्यालयमा दिनेछु मैले। अरू के के हुन्छ अगाडि गएर देखाउँछु। गाइस, अगाडि जिल्ला प्रशासन कार्यालय छ, म यहाँ गएर ट्याक्कै निवेदन हालेर आउँछु। गाइस होइन, भित्र गएर आयो, त्यहाँ बुझ्यो। अनि शिक्षा यत्र रहेछ प्रहरी कार्यालय चाहिँ। अनि शिक्षा मन्त्रालयभित्र जानुको लागि पास चाहिन्छ अरे, भित्र कल गरेर पास मगाउनु अनि जान मिल्छ भन्नुभएको छ। त्यसको लागि एकछिन हामी यहाँ चाहिँ के अरे यताको काम गरेर उता जाउँ, के के हुन्छ अगाडि देखाउँछु ल। ओइ फर्स्ट टाइम होइन हामी यस्तो होइन, के ठुलो कुरोबाट डराउनु सराउनु काम हुन्न। गाइस, काठमाडौँ प्रशासन कार्यालयमा आयो जिल्ला, अब निवेदन हाल्ने ठाउँ जाँदैछौँ होइन, के के हुन्छ। वेट सर, टोकन चाहिन्न होला
टोकन भने 104 यो क्या?
हो? ल गाइस, टोकन चाहिन्छ के चाहिन्छ है। सो गाइस, निवेदन दिन आएको होइन, श्रीमान प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आएको हामी चाहिँ। उता सिंहदरबार दिने भने त्यहाँ हल्का नहुने जस्तो भयो, यहीँ दिउँ न। विषय चाहिँ के छ भने कर्णाली प्रदेशमा बालविवाह, लागु पदार्थ दुरुपयोग, छाउपडी प्रथा, सामाजिक कुरीति गम्भीर ध्यान आकर्षण गराई आवश्यक पहल गरिदिनु अनुरोध गर्नको लागि मैले यहाँ निवेदन लेखेको छु। गाइस, अब मैले घर गएर अनलाइनबाट हाल्नेछु यो निवेदन चाहिँ। अनि यहाँ चाहिँ के भयो भनेपछि यो आफ्नै प्रदेशको कुरा, आफ्नो प्रदेशमा दिनु कि यहाँ गृह मन्त्रालयमा दिनु भन्नुभयो होइन। म हेलो सरकारबाट अनलाइनबाट फेरि अर्को निवेदन पेस गरेर बेलुका चाहिँ नेपाल सरकारलाई हाल्नेछु। अनि अर्को जसरी पनि भिडियो सिडियो हेरेर होइन, जसरी हुन्छ यो काम गरेर छोड्नेछु। अहिले चाहिँ यसो भाइ निस्किन आउँदा के अरे अब शिक्षा मन्त्रीले प्रविधिमा चाहिँ गेटबाट जानु दिएन भित्र चाहिँ, के अरे अब भित्रबाट कल गरेर पास मगाउनु अनि जान दिन्छु भन्यो। अब म एकछिन पास मगाउन प्रयास गर्छु, अब भयो भने भित्र जाने, नत्र सब अनलाइनबाट हाल्नेछु मैले निवेदनहरू। र पैसा खर्च भयो केही छैन, खुसी छु म।
होइन, यत्रो आफ्नो ठाउँको लागि बोल्न पाउँछ। तर राजनीति यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ट्याक्कै उ गर्नु लागेको थियो होइन। अब निवेदनको लागि चाहिँ माथि त्यहीँ आफ्नो जिल्लाको शिक्षा कार्यालयमा कल गरेर पास त्यहाँबाट मागेर यहाँ काम गर्नुपर्ने अरे। म त्यो विरोधको लागि आइरहेको छु, त्यसको लागि म चाहिँ यहाँ फेरि त्यहाँ पास मागेर तिनीहरूले जान दिन्छ त, माथिबाट पास दिन्छ त, दिन्न नि त। अब त्यहाँ नसुनेर पो कुराहरू यहाँ आएको होइन। अब के गर्ने है, पास चाहिने अरे यहाँलाई, लामो के गर्ने, दिमाग खराब। अर्को चाहिँ विद्यालयको बारेमा यस्तो थियो, श्री पञ्चायत माध्यमिक विद्यालय मान्वा कालीकोट तथा कर्णाली क्षेत्रका सामुदायिक विद्यालयहरूको अवस्था सम्बन्धमा छानबिन तथा सुधारको माग महोदय त्यो थियो। म अब योलाई जसरी रोटिन अफ नेपालबाट गरेर हुन्छ कि के अरे मैले त्यो अनलाइन इमेलबाट हालेर हुन्छ, जसरी हाल्नेछु आज बेलुका चाहिँ। यो मलाई यहाँ दौड रिस उठ्यो, यति पैसा खर्च गरेर होइन, सय सय रुपियाँ कहाँदेखि हिँडेर आएर गरिरहेको कामै भएन भने अब चाहिँ यो म सिधै अनलाइनबाट गर्नेछु यो काम। अनि अर्को चाहिँ के अरे त्यो मिडियाद्वारा उ गरेर गर्नेछु। अहिले चाहिँ म जान्छु मेरो भाइ, अब हामी कहाँ कहाँ जान्छौँ, भोक लागिसक्यो, नास्ता के खुवाउँछ मेरो भाइले होइन, मलाई थाहा छैन। अहिले जान लागेको हामी। सो गाइज हामी सिंहदरबार नजिक छौँ होइन, यतिखेर आगो चलेर पुरै जस्तो भएको थियो नि आन्दोलनमा। सो गाइज सिंहदरबार भनेको सडक विभाग रहेछ, सही गरेर रहेछ जसले सडक विभाग रहेछ है त्यो त। ओए गाइस नाकबाट निकाल्नलाई गाह्रो हुँदो रहेछ हावा। यहाँ पुगिरहेको काम भएन। अब हामी यसो नास्ता खान जाने, कहाँ कहाँ जाने होइन, सब देखाउँछु हजुरहरूलाई। भोक लागिसक्यो, केटोले मोमो खाम भन्नु छ, कहाँ भेटिन्छ त मोमो? अहिलेसम्म नास्ता खाने पसल भेटेका छैनौँ। बापरे बाप, आज हामी कहाँ हिँड्यौँ? बानेश्वरदेखि संसद भवनदेखि सिंहदरबार, त्यहाँदेखि लगातार कोठा खोज्न, त्यहाँदेखि यहाँ फेरि तिनकुने पुग्न लाग्यौँ। अब हामी एकछिन यहाँ पनि रुम खोज्छौँ रुम। ल गाइज यो तिनकुने नजिक यता बानेश्वर जाने बाटोमा छ होइन, यो हेर्न सक्नुहुन्छ मेनु। केटोले आज मोमो खुवाउँदैछ होइन, पहिलो दिन भनेर भन्दा मिल्छ कि मिल्दैन पछि थाहा हुन्छ बिल तिर्ने बेला। मोमो आउँदैछ। सो गाइज तिनकुने आयो होइन, यस्तो बवाल छ। जहाँ गाइज कसरी छ लिचीको?
410 हो, 400मा।
केजीको 410। सो गाइज मासु ल्याउन आइदिएर हामी बेलुका चाहिँ आज चाहिँ अघि रुम पुग्यो होइन, धोतरी सातो बाटोबाट सिधै हिँडिदिएर अब रुम गएर त्यो अघिको निवेदन पढ्नेछु, अनि त्यहाँदेखि मासु भुटेर खाना खाएर सुत्नेछु।
25मा हुन्छ होला, 25मा हुँदैन होला, 25मा हुँदैन होला, 25मा हुन्छ होला।
भोलिको भ्लग पनि यहीँमा हुनेछ। अहिले bye bye. Hey guys, good morning, welcome होइन। आज चाहिँ हिजोको भन्दा आज अर्को दिन। अहिले चाहिँ आज रुममा छु। आज पनि रुम खोज्न जानु पर्ला बानेश्वर चाहिँ। हिजो मैले के के निवेदन दिएको थिएँ होइन, अहिले त हेलो सरकारमा पठाइसकेको छु मैले। हिजो बेलुका चाहिँ अघि बिहान चाहिँ 10 बजे गयो रहेछ हेलो सरकारमा चाहिँ होइन। अनि हेलो सरकारमा गएछ निवेदन चाहिँ, अब के रिप्लाई आउँछ कि उता केही काम हुन्छ कि नै त्यो मलाई थाहा भएन होइन। म्यासेज आएको थियो, स्क्यान हेर्न सक्नुहुन्छ यहाँ हेलो सरकारमा गएको होइन, हेर्नुभयो। अनि यहाँ दुईवटा निवेदन छ, फोटोकपी गरेर पुरै होइन, नराम्रो बारेमा थिएन। यो म पहिला अर्को एउटा पढ्छु ल, के बारे रहेछ हजुरहरूले पनि के निवेदन हाल्दैछ केटोले, यसो बुझ्नु पऱ्यो नि त हो होइन। मलाई के चाहन्छु के चाहन्छु त्यो छुट्टै कुरा भयो होइन। मिति 2083 2 महिना 20 गते, श्रीमान प्रमुख जिल्ला अधिकृत ज्यू। यो जिल्ला अधिकृतलाई हामीले आफ्नै ठाउँमा दिनुपर्ने थियो, मिस्टेक भयो रहेछ होइन। मिस्टेक भन्दा पनि यहीँ दिए पनि हुन्छ भनेको थियो अगाडि, त त्यो कारणले मैले माथि फेरि एडिट गरेर अर्को पठाएको थिएँ मैले, श्री गृह सचिवज्यू गृह मन्त्रालय भनेर होइन। विषय चाहिँ कर्णाली प्रदेशमा बालविवाह, लागु पदार्थ दुरुपयोग, छाउपडी प्रथा तथा सामाजिक कुरीतिबारे गम्भीर ध्यानाकर्षण गराई आवश्यक पहल गरिदिनु हुन अनुरोध छ भनेर थियो। म भूपेन्द्र कुमार साई, कर्णाली प्रदेश कालीकोट जिल्ला खानाचौक नगरपालिका 1 मानमा स्थायी निवासी, हाल काठमाडौँ बसोबास गर्ने एक जेनजी युवा कक्षा 12 उत्तीर्ण विद्यार्थी तथा भ्लगर हुँ। म यो निवेदन कुनै राजनीतिक उद्देश्य नभई कर्णालीका गाउँ बस्तीमा अझै देखिएका सामाजिक समस्याप्रति नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन लेखिरहेको छु। आज पनि कर्णालीका धेरै गाउँहरूमा बालविवाह पूर्ण रूपमा अन्त्य भएको छैन। कानुनले रोक लगाए पनि विभिन्न कारणले बालविवाह भइरहेका छन्। कतिपय परिवार गरिबी कारण, कतिपय सामाजिक दबावका कारण, कतिपय प्रेम सम्बन्धका नाममा, कतिपय जबरजस्ती वा परिवारको निर्णयका कारण सानै उमेरमा विवाह गर्न बाध्य भइरहेका छन्। यसले धेरै किशोर किशोरीको पढाइ बिचमै रोकिने, स्वास्थ्य असर पर्ने तथा भविष्य अन्धकार बन्ने अवस्था सिर्जना गरेको छ। त्यस्तै लागु पदार्थ दुरुपयोग पनि चिन्ताजनक रूपमा बढिरहेको छ, महसुस भइरहेको छ। चुरोट, मदिरा, गाँजा, ट्याब्लेट लगायतका कुलतका सानै उमेरमा किशोर किशोरी फसिरहेका छन्। विद्यालय छोड्ने, गलत सङ्गतमा लाग्ने, परिवार र समाजमा टाँसिने जस्ता समस्या बढिरहेको छ। जनचेतनामूलक कार्यक्रम भए पनि त्यसको प्रभाव व्यवहारमा पर्याप्त देखिएको छैन। अर्कोतर्फ छाउपडी प्रथा अन्त्य भएको घोषणा गरिए पनि कर्णालीका केही स्थानमा अझै पनि महिलामाथि विभेदपूर्ण व्यवहार हुने गरेको सुनिन्छ र देखिन्छ। महिनावारी भएको बेला गोठमा बस्न बाध्य बनाउने, खानेकुरा पानी छुन नदिने, धार्मिक डर देखाउने, घरबाट टाढा राख्ने जस्ता अमानवीय व्यवहार पूर्ण रूपमा समाप्त हुन सकेको छैन। यस्तो प्रथाले महिला तथा किशोर किशोरीहरूको स्वास्थ्य, सुरक्षा र सम्मान प्रत्यक्ष असर पुर्याइरहेको छ। अनि यही छ, अनि पछाडि पनि छ थोरै यसको होइन, पुरै साइन हानेर होइन यहाँ यस्तो थियो पुरै। अनि के छ, त्यसै गरी अन्धविश्वास, धामी झाँक्री नाममा हुने शोषण, जातीय विभेद तथा विद्यालय छोडेर रोजगारी खोजीमा बाहिरिने समस्या पनि अझै चुनौती रूपमा रहेको देखिन्छ। यसर्थ यहाँ मार्फत सम्बन्धित मन्त्रालय, विभाग तथा निकायमध्ये यो विषय पुर्याई आवश्यक छानबिन, अध्ययन, अनुगमन तथा सुधारात्मक कार्यक्रम सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दछु। मेरा अनुरोधहरू: बालविवाह रोकथामका लागि प्रभावकारी अनुगमन तथा कानुनी कार्यान्वयन गरियोस्। किशोर किशोरीहरूलाई लक्षित गरी लागुपदार्थ नियन्त्रण अभियान सञ्चालन गरियोस्। छाउपडी प्रथा अन्त्यका लागि व्यवहारिक र प्रमाणित कार्यक्रम सञ्चालन गरियोस्। विद्यालय तथा सामुदायिक जीवनोपयोगी शिक्षा तथा जनचेतना कार्यक्रम बढाइयोस्। कर्णाली प्रदेशका दुर्गम बस्तीहरूमा विशेष सामाजिक सुधार अभियान सञ्चालन गरियोस्। यस्ता कार्यक्रमका लागि छुट्याइने बजेट पारदर्शी र प्रभावकारी रूपमा प्रयोग भएको सुनिश्चित गरिएको छ। सम्बन्धित निकाय यथार्थ अवस्था बुझ्न आवश्यक छानबिन तथा अध्ययन गरियोस्। कर्णालीका हजारौँ बालबालिका र युवा भविष्य सुरक्षित बनाउन सरकारको विशेष ध्यान जाओस् भन्ने अपेक्षा राख्दै यो निवेदन पेश गरेको छु। धन्यवाद। निवेदक भूपेन्द्र कुमार साई, मानमा खाँडाचक्र नगरपालिका 1, कालीकोट, कर्णाली प्रदेश, Nepal, Gen Z youth blogger, email address sbhupen082@gmail.com। Guys, यस प्रकारको थियो हिजो दिएको चाहिँ होइन। अर्को के प्रकारको यतापट्टि देखाउँछु गाइस। त्यही होइन, यो निवेदन चाहिँ बालविवाह लागू पर्दा र छाउपडी प्रथाको कर्णालीको बारेमा थियो। म युवा भएको कारण बोलेको छु आफ्नो ठाउँको लागि होइन, केही हुन्छ कि भनेर। त्यो होस् नहोस् म ठुलो पनि हुनैपर्छ, तर काठमाडौँमा बसेर पढ्न आएको खास तँलाई के चासो के हो भन्ने भयो होला। मेरो इच्छा, मेरो मनमा लागेको कुरा गरेको छु मैले होइन। अनि के त बालविवाह होइन, अब बालविवाह अन्त्य भएको छ कर्णालीबाट भनेको छ दिनदिनै भन्दा पनि वर्षमा 3-4 हजार बालविवाह भइरहेको होला कर्णाली प्रदेशमा मात्रै भनौँ भने होइन। नेपालभरि त कति भइरहेको छ बालविवाह, 16, 17, 12, 13 वर्षमै बिहे गरिहाल्छ बालविवाह। 20 वर्ष उमेर नपुगी गर्न मिल्दैन थियो, सब भइरहेको छ केटाकेटी होइन दुइटैबाट। अन्त कुन कुन कारणले सब भनिसकेको छु। बालविवाह लागु पदार्थ पनि सानो सानो भाइहरू अब देखिरहेको छ, भाइ बहिनीहरू होइन कुलतमा फसेका यताउतिबाट होइन धेरै त्यो पनि देखियो। छाउपडी प्रथाको बारेमा नि केहरू सन्देशमूलक भिडियोहरू पनि हेर्नुभएको होला। कर्णाली छाउपडी प्रथा जातपात कतिको मानिन्छ त्यो पनि त्यहाँ भनिसकेको छु। अर्को यस्तो रहेको छ होइन, यो श्रीमान सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, मिति 2083 2 महिना 20 गते हिजोको हो। अनि विषय चाहिँ यस्तो छ, श्री पञ्चदेव माध्यमिक विद्यालय मानमा कालीकोट तथा कर्णाली क्षेत्रका सामुदायिक विद्यालयको अवस्था सम्बन्ध छानबिन तथा सुधारको माग। हाम्रो कर्णालीमा पुरै विद्यालयमा राजनीति हुनेदेखि लगेर पुरै आफ्नो हातमा पार्टीले आफ्नो हातमा लिने कानुनलाई सबै पुरै त्यो मैले यहाँ भनेको छु। महोदय होइन, म भूपेन्द्र कुमार साई, खाँडाचक्र नगरपालिका 1, मानमा कालीकोट निवासी तथा श्री पञ्चदेव माध्यमिक विद्यालयबाट हालै कक्षा 12 परीक्षा दिएका एक जेनजी विद्यार्थी हुँ। श्री पञ्चदेव माध्यमिक विद्यालय कर्णाली प्रदेशकै ऐतिहासिक, गौरवशाली तथा प्रतिष्ठित विद्यालयमध्ये एक हो। यस विद्यालयबाट विगतमा इन्जिनियर, चिकित्सक, शिक्षक, राष्ट्रसेवक, कर्मचारी तथा विभिन्न क्षेत्रमा योगदान पुर्याइरहेका सफल व्यक्तिहरू उत्पन्न भएका छन्। यस विद्यालयमा अध्ययन गरेका धेरै विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर समेत सफलता हासिल गरेका छन्। त्यसैले यस विद्यालयको गौरव र भविष्य हामी विद्यार्थी तथा स्थानीय समुदायको गहिरो चासो रहेको छ। तर पछिल्लो समयमा विद्यालयमा व्यवस्थापन समिति निर्वाचनका नाममा विद्यार्थीभित्र अत्याधिक दलगत प्रभाव तथा राजनीतिक हस्तक्षेप बढेको अनुभव भइरहेको छ। विद्यालय जस्तो पवित्र शैक्षिक स्थलमा राजनीतिक प्रतिस्पर्धाको केन्द्र बनाइनु दुःखद विषय हो। यसले विद्यालयको शैक्षिक तथा वातावरण व्यवस्था र विद्यार्थीको भविष्यमा प्रत्यक्ष असर परिरहेको देखिन्छ। विद्यालयमा करोडौँ रूपमा रुपैयाँ मूल्य बराबरका कम्प्युटर ल्याब, पुस्तकालय तथा अन्य शैक्षिक तथा प्राविधिक सामग्री ल्याइए पनि ती सामग्रीको प्रभावकारी उपयोग हुन नसकेको भन्ने गुनासो स्थानीय स्तरमा सुनिरहेको गरेको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारतर्फ भन्दा राजनीतिक गतिविधि बढी चर्चाको विषय बन्नु चिन्ताजनक अवस्था हो। एक स्थानीय विद्यार्थीको रूपमा मैले पनि विद्यालयमा देखिएका समस्या, शैक्षिक कमजोर तथा व्यवस्थापिका चुनौतीहरू नजिकबाट अनुभव गरेको छु। गम्भीर क्षेत्रका धेरै विद्यार्थीहरू गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकी वैदेशिक रोजगारमार्फत जान बाध्य हुने अवस्था सिर्जना हुँदै गएको छ। कर्णालीका सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्नु आजको आवश्यक हो। अत नेपाल सरकार तथा सम्बन्धित निकायसम्म निम्न मागहरू प्रस्तुत गर्दछु। गाइस, यस्तै छ होइन। अनि अर्को अब बुँदागत रूपमा छ, श्री पञ्चदेव माध्यमिक विद्यालय मानमा कालीकोट भइरहेको शैक्षिक व्यवस्थापिका तथा भौतिक अवस्थाको निष्पक्ष छानबिन गरियोस्। विद्यालयभित्र हुने अनावश्यक राजनीतिक हस्तक्षेप नियन्त्रण गरी निष्पक्ष र शैक्षिक वातावरण सुनिश्चित गरियोस्। विद्यालयका कम्प्युटर ल्याब, पुस्तकालय तथा अन्य प्राविधिक सामग्री वास्तविक अवस्था अध्ययन गरी प्रभावकारी सञ्चालन व्यवस्था गरियोस्। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि विशेष योजना लागू गरियोस्। कर्णाली प्रदेशका सामुदायिक विद्यालयहरूको समग्र अवस्थाबारे अध्ययन गरी आवश्यक सुधार कार्यक्रम सञ्चालन गरियोस्। यस निवेदन आवश्यक कारबाही गरी सोको जानकारी एसआरसीका उपलब्ध गराइयोस्। कर्णालीको शिक्षा सुधार आज आवश्यकता मात्र नभई भावी पुस्ताको भविष्यको जोडिएको छ विषय भएकाले यस निवेदनलाई गम्भीरतापूर्वक अध्ययन गरी आवश्यक छानबिन तथा सुधारात्मक कदम चालिदिनु हुन विनम्र अनुरोध गर्दछु। निवेदक Bhupendra Kumar Sai, Gen Z student vlogger, Khanchok नगरपालिका 1 मानमा कालीकोट। गाइस, यही प्रकारको रहेको त्यो विषय चाहिँ राम्रै विषय जस्तो लागिरहेको, मैले पनि लागेरै उठाएको हो आवाज चाहिँ। हजुरलाई जे लाग्यो कस्तो कमेन्टमा राय सुझाव दिनु होला। यस्तै छ होइन। आज कहाँ कहाँ गइन्छ, आज पनि कोठा खोज्न गइन्छ। यो भ्लग आजको दिन बेलुकासम्म हुन्छ अनि एडिट गरेर हालिहाल्छु मैले। अनलाइनबाट हालेको यो पनि हेर्न सक्नुहुन्छ, यो अनलाइनमा हाली गइ पनि सक्यो त्यहाँ। अब हेर्छ नहेर्छ त्यो हेर्छ होला, छिटो अनलाइन 24 घन्टा हुन्छ, तैपनि त्यो निवेदन हेरिहाल्छन् अनलाइनबाट चाहिँ। के हुन्छ त्यो मलाई थाहा भएन गाइस, मनमा लागेको कुरा पुरा भयो फाइनली। अब अहिलेलाई बाई बाई।
सो गाइस, यस्तो कुरो नेचुरल फिल्डमा आएर बसिरहेको छ होइन। हामी कोठा हल्का उता छ, यता बल खेल्न भनेर आएको, क्रिकेट बल पानी परिरह, खाजा खाइरह। हाम्रो गाउँबाट भट्ट माछ अनि मकै अनि गहुँको खाजा भेटाएको थियो, खाइरह। अनि आज चाहिँ बानेश्वर जाने काम भएन भने पानी पऱ्यो बिहानदेखि, त्यो कारणले कोठा खोज्नु भनेको थियो। त्यही कारण अर्को भ्लग चाहिँ बानेश्वर कोठा सरिसकी बसेपछि चाहिँ भिडियो बनाउनु छु। अब त अहिले बाई बाई होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला, के कस्तो प्रतिक्रिया दिनुहुन्छ दिनु होला कमेन्टमा चाहिँ। अहिले बाई बाई होइन। Thank you for watching my full video guys.